लामो समयदेखि बन्द रहेको डोटी विमानस्थल अब भने सञ्चालनमा आउने भएको छ। विमानस्थल सञ्चालनका लागि यति बेला मर्मत सम्भारको कामलाई तीव्र पारिएको छ। विमानस्थलले सुदूरपश्चिमकै विकासका लागि भूमिका खेल्ने विश्वास गरिएको छ। एक रिपोर्ट।
डोटी विमानस्थल निर्माणको कार्य धमाधम भइरहेको छ। यति बेला विमानस्थलको कालोपत्रे गर्ने कार्य अन्तिम अवस्थामा पुगेको छ। कालोपत्रेसँगै अन्य कामका लागि कामदारहरू खटिएका छन्। विमानस्थल निर्माणको काम चाँडो भन्दा चाँडो सक्नका लागि निर्माण कार्यलाई तीव्रता दिइएको हो। हालसम्म 95% कालोपत्रे निर्माण कार्य सकिएको जनाइएको छ। विमानस्थल निर्माणमा खटिएका कामदारहरू अबको केही दिनमै कालोपत्रे काम सकिने बताउँदछन्।
और 2 दिन में ये पिच खत्म हो जाएगा। बाकी साइड मरम हो, साइड पट्टी हो या कि ये सब मट्टी का वर्क हो, ये सब का मुझे मालूम नहीं है कब तक में ख़त्म होगा। मेरा पिच का 490 मीटर का ये लेंथ है, इसका विड्थ है रनवे का 20 मीटर का और अप्रोन का है ये 30 मीटर का विड्थ है। ये लमसम सब हो गया, सिर्फ ये अप्रोन का जो मेन अप्रोन का जो ये टर्निंग है बीच वाला, ये रह गया पिच करने के लिए, और साइड वाला रोड जो है ये जो बाहर निकलेगी, वाहन जो बाहर निकलेगी वही बचा हुआ है।
विगतमा निर्माण सामग्रीको अभाव तथा अन्य विविध कारणले विमानस्थल निर्माणको कामले गति पाउन सकेको थिएन। अब भने विमानस्थल चाँडै सञ्चालनमा आउने आशा जागेको स्थानीय बताउँदछन्। विमानस्थल सञ्चालनमा आएसँगै डोटी जिल्ला मात्र नभई समग्र सुदूरपश्चिम प्रदेशको मुटुको रूपमा रहेको खप्तड लगायतका अन्य पर्यटकीय तथा प्राकृतिक स्रोतहरूको प्रवर्धनमा समेत सहयोग पुग्ने अनेरा सोबियुका केन्द्रीय सदस्य गोविन्द गिरी बताउनुहुन्छ।
यो दिपाल एयरपोर्ट अब निर्माणाधीन अवस्थामा छ। लगभग लगभग यसको 95% काम सम्पन्न भएको भन्ने कुरा हामीले जानकारीमा पाएका छौँ। यहाँको विमानस्थलका कर्मचारीहरूसित बुझ्दाखेरि अबको केही महिनाभित्रैमा यो विमानस्थल चाहिँ सञ्चालनमा आउने भन्ने कुरा हामीलाई चाहिँ जानकारी गराउनु भएको छ। यो विमानस्थल यदि सञ्चालनमा आउने हो भने यो डोटीलाई मात्र होइन, समग्र यो सुदूरपश्चिम प्रदेशको चाहिँ एउटा मुटुको रूपमा रहेको खप्तड लगायतका अन्य प्राकृतिक स्रोतहरू छन्। ती प्राकृतिक ठाउँहरूलाई चाहिँ विभिन्न किसिमका यहाँ ठुल्ठुला मन्दिर, मठ मन्दिरहरू छन्, प्राकृतिक सम्पदाहरू छन्, त्यसलाई जगेर्ना गर्नको निमित्त र त्यसलाई टुरिस्टलाई चाहिँ यो ठाउँमा तान्नको निमित्त यो एउटा मुटु केन्द्रबिन्दु बन्ने राजधानी रहेको ठाउँ रहेको हुनाले दिपालको यो चाहिँ एयरपोर्ट छिटोभन्दा छिटो सञ्चालनमा लिएर यहाँका चाहिँ खप्तड लगायतका अन्य जुन धार्मिक स्थलहरू छन्, अन्य चाहिँ यहाँका चाहिँ नेचुरली ब्युटी भएको चाहिँ सिटी यसलाई भनिन्छ। त्यसकारण यीलाई चाहिँ सञ्चालनमा ल्याउनको निमित्त महत्त्वपूर्ण टेवा पुग्ने रहेको छ।
विमानस्थललाई केही महिनाभित्रै सञ्चालनमा ल्याउने गरी भइरहेको निर्माण कार्य वास्तवमै प्रशंसनीय छ। विविध अवरोधका बावजुद पनि अन्ततः विमानस्थल सञ्चालनमा आउने लगभग सुनिश्चित जस्तै छ। विमानस्थल सञ्चालनमा आए पश्चात डोटी मात्र नभई समग्र सुदूरपश्चिम प्रदेश नै लाभान्वित हुने देखिन्छ। अर्कोतर्फ स्थानीय स्तरमा रहेका प्राकृतिक तथा धार्मिक पर्यटकीय क्षेत्रहरूको प्रवर्धनका लागि पनि यो विमानस्थल कोसे ढुङ्गा साबित हुने देखिन्छ। लामो समयदेखि बन्द अवस्थामा रहेको डोटीको यो विमानस्थल अब भने पुनर्निर्माण भएर चाँडै नै सुचारू हुने अपेक्षा गर्न सकिन्छ। क्यामेरा पर्सन हरिप्रसाद पन्तको साथमा संज्ञा अधिकारी, सुदूरपश्चिम प्रदेश, डोटी।